भान्जीको लागि के न केही पर्यो जस्तो लाग्छ क्या।
टिफिन टिफिन अस्ति टिफिन परेको हो।
मम्मीलाई।
So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै र आरामै छु। आज चाहिँ म बिहान बिहानै 6 बजे 5:30 बजे उठेको, फ्रेस फ्रेस भएर किरा सेरा दबाई दिएर आएको। 6 चाहिँ भइसक्यो अहिले चाहिँ। काम पनि त्यहाँ यस्तो निक्लिँदै है स्याट लाएर म चाहिँ यस्तो बाटो हिँडिरहेको छु। हाम्रो स्कुल त्यो भइहाल्यो। अहिले चाहिँ म ग्राउन्डतर्फ जान थालेको क्रिकेट खेल्नलाई। मैले त हजुरहरूलाई भन्छु नि त सधैँ बिहानमा चाहिँ म क्रिकेट खेल्ने गर्छु भनेर। सो त्यही क्रिकेट खेल्न चाहिँ म ग्राउन्डमा जाँदैछु मस्त पारामा आनन्दले। तर हाम्रो हो होइन, केटाहरू कोही पनि आएन जस्तो लाग्छ, मै होला फर्स्टमा। अनि हिजो चाहिँ बल ब्याट मैले मेरो घरमा ल्याएको थिएन, उतै केटाहरूकै घरमा थियो। त्यही भएर म आज आनन्दले क्यामेरा बोकेर हिँड्न पाउँदा त मैले भ्लग बनाउन मिल्थेन कि, किनकि मसँग हुन्थेन, बल ब्याट हुन्थ्यो अनि यस्तो समातेर हिँड्नु पर्थ्यो, मोबाइल हुन्थेन, मोबाइल लिएर आउँथेन, घरमै छोड्थेँ। आज चाहिँ मोबाइल लिएर आएको छु, भ्लग बनाउँछु भनेर, क्रिकेट भ्लग यस्तो देखाउँछु भनेर के है। जाम केटाहरू, ल बल ल्याएर खेल्दै रहेछन्। करुण सरुण आइसकेको रहेछन् यार, प्र्याक्टिस हान्थेन करुण, हेर्नु न आज फर्स्ट टाइम। ओहो ल जाम है त। सो गाइजहरू, अनि म चाहिँ क्रिकेट खेलेर घर आएर बिहानको ब्रेकफास्ट खाइसकेँ। आज चाहिँ रोटी बचेको थियो हिजोको, त्यही रोटीमा बटर लगाएर पिनट बटर लगाएर चियासँग हानिदिएँ। अब चाहिँ एकछिनमा जिम जानुपर्ने हुन्छ, तर मौसम चाहिँ पुरै हेर्नु त पानी आउला जस्तो औडी भएको छ। अनि पानी आएन भने हामी गइन्छ जिम, पानी आएछ भने जिम जान पाइन्न, र पानी नआओस् भन्ने हाम्रो चाहना। सर के चाहियो हजुरलाई?
रसभरी।
Good morning sir. Morning भन्न डर आयो यार, के लिने हो?
Good morning.
म चाहिँ गाई चाहिँ अहिले पसलमा बसिरहेको हो, त्यही भएर यहाँ बेच्नु पऱ्यो नि त सामान। के दिने हो हजुरलाई?
रसभरी।
हाँ रसपरी भने कुन हो?
रसभरी।
यहाँ रसपरी भन्थ्यो के अरे यसलाई है, औडै आइसक्यो त यार, यसै रसपरी भनिदिने हो यसलाई। अझै म जिम आइसकेको छु। जिम आएर दुई तिनवटा एक्सर्साइज चाहिँ हानिसकेँ। आज चाहिँ मेरो एक्सर्साइज भनेको चाहिँ चेस्ट अनि ट्राइसेप हो। यहाँ भ्याच कि ब्याच हानिरहेको, उता चाहिँ गाना बजिरहेको, खासै धेरै भ्लग बनाउनु मिल्दैन। सो सिनेमेटिक इन्जोय गर्नु होला है त। जिमबाट घर आएर नुहाइधुवाइ गरेर खानपिन गरेर मजाले अहिले चाहिँ म भान्जीसँग छु। हेलो भन्दै भान्जी, हेलो हेलो हेलो। भान्जीलाई चाहिँ धेरै क्या यो लाइट चाहिँ आँखामा पार्नु हुँदैन कि, फेरि गाह्रो हुन्छ नि त केटाकेटीको आँखाले कहाँ हेर्न सक्छ नि त्यस्तो लाइटलाई। यहाँ खेल्दैछिन् भान्जी चाहिँ कोही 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 गर्दै म चाहिँ भान्जीलाई हेरेर बसिरहेको छु अहिले चाहिँ। अनि मम्मीले दिदीले काम गर्दै हुनुहुन्छ, दाइ पसलमा बसिरहेको छ। म चाहिँ अहिले यहाँ टाइम पास गरिरहेको छु भान्जीसँग मजाले खेलेर होइन, फ्यामिलीलाई टाइम स्पेन्ड गरिरहेको छु। अचल मस्त बिजी हुन्छ घरमै, मस्त बाहिर पनि कतै गएको छैन होइन गाइज, के छ र आफ्नै त हो नि भन्यो। जिममा अलिकति बढी एक्सर्साइज चाहिँ देखाउन पाएन, ब्याच कि ब्याच हान्नेमा फोकस हुन्छ कि अचल चाहिँ देखाउने हो भन्दा पनि चेस्टको ट्राइसेपको मजाले हान्ने हो। अहिलेको यो टाइमिङ चाहिँ ठिक छ कि 9-10 बजेको टाइमिङ ठिक छ, किन आउने बित्तिकै खाना खाइन्छ नि त, मजाले भोक पनि लागेको हुन्छ, एक्लै गुनगुनाइ एक मजाले भोक लागेको हुन्छ, खाना पनि मजाले जान्छ। साँझको टाइममा अलिकति खाना रुच्थेन, यो टाइम चाहिँ एकदम पर्फेक्ट लागेको छ मलाई चाहिँ। अहिले चाहिँ एकदम मजा आइरहेको छ हान्न पनि, अनि फिल पनि भइरहेको छ बबाल पारामा है। के हो र आफ्नै त हो भन्दै मस्त इन्जोय भइरहेको छ। तिमीलाई कति भएको छ? ए ए ए के भन्थ्यौ? भन। आज अहिले 2 महिना भयो नि, अहिले चाहिँ बोल्न थाल्छिन् क्या, ए ऊ भन्छन्। देख्नुभयो?
मामा भनौँ, मामा भनौँ। अझै मामा माइजू यस्तो मम्मी बाबा भन्न जाने हुन्, बिस्तारै आ आ ऊ मात्रै भन्छन् के, खेल्छिन्, खेल्नुपर्छ, बोल्नुपर्छ, नत्र रिसाउँछिन्, रुन्छिन्। गाइज अहिले चाहिँ हामीले सामान लिएर घर पनि आइसक्यौँ। अघि चाहिँ हामी बाइक बनाउनु गएको थियौँ। बाइक बनाउँदा बनाउँदा कुर्दा कुर्दा 1.5 घन्टा त्यही गयो। घरदेखि 6 बजे निक्लेको थियौँ, घर आउँदा 8 बजे, 8 बजे भनेको हेर्नु नि अब ठुलो भएर ए लात्तीले भ्याचकी भ्याच हानेर आफ्नै सुत्ने बिस्तारा पनि भाँच्न थालिसक्यो कि यहाँ 2 महिनाको हुँदाखेरि हेर्नु नि यहाँ कस्तो गर्नु थाल्यो नि, यहाँ औडै हो कि भ्याचकी भ्याची आफ्नो झुल पनि लात्ती लात्तीले ड्याङ ड्याङ हानेर है खसाल्न थाल्छ नि।
यहाँ र भान्जीलाई छोरी।
अहिले चाहिँ हामीले यो चामलमा चाहिँ यहाँ के पर्छ अरे कि त्यो के पर्छ भनेर त्यो हेर्न थालेको थाहा हुन्छ। यसलाई फेरि खोल्न नि आउन्न क्या,
नाइको यतापट्टिको सर खुल्यो, यहाँपट्टिको।
यहाँ र यहाँ।
भ्याचकी भ्याचेको यहाँ फेरि ड्याङ ड्याङ। मम्मी चाहिँ यहाँ सामान मिलाउँदै हुनुहुन्छ, के के आयो के के आयो भनेर। अझै लेमन जुस ल्याइदिएको के यसो चिसो कुल कुल हुन्छ भनेर गर्मीमा।
ओ यो तन्काउ न तिमी यसरी, अरे तन्काउ त यो।
के खोल्नु उल्टो ताने यता यसरी काट्ने हो।
अरे समातेन फेरि,
ए तिम्रो तरिका देख्दै झ्याउ लाग्छ कि मलाई फेरि यार।
आफूले गरे मजा हुन्छ फेरि होइन।
अँ
यतिमा हेरौँ।
छिटो छिटो भयो हेर न, अब पोखै लाग्दा सिधा बनाऊ पहिला राम्रोसँग।
अरू त्यही स्याम्पू लिएर आएको।
अँ के पऱ्यो ल,
ओए नानु के पऱ्यो होला, गेस गर।
मलाई गिलास पर नानीलाई
गिलास। मलाई चाहिँ भान्जीको लागि के न के पऱ्यो जस्तो लाग्छ क्या।
अस्ति नै लैदिसकेको छु।
टिफिन टिफिन।
टिफिन टिफिन अस्ति टिफिन परेको हो।
अस्ति नै लैदिएको।
यार मम्मीलाई तामाको भाँडा पऱ्यो क्या। लौ
अँ यार
मलाई भगवान्को भाँडो पर
तामाङ भाँडो पऱ्यो। योभन्दा अगाडि टिफिन परेको होइन
पऱ्यो मम्मी।
लैदिएको मैले हन्नानु।
ए
ओहो मम्मीलाई
कस्तो राम्रो
होइन नि
मम्मीलाई पऱ्यो अरुण।
गाइस, यो भाँडा पऱ्यो
रनको भाँडा परेको।
गएन क्या त्यो भाँडामा।
है।
मम्मीलाई खाने कटौरा पर है, मम्मीलाई कटौरा, चोखो कटौरा।
नाइ होइन
भएन भान्जी काम है त, अब तडाका मसला लगाएर।
यो भ्याचकी ब्याज हान्देखि यहाँ झोलसोल च्यात्नको लागि भ्याचकी ब्याज यो पऱ्यो गाइस।
कति छैन त कटौरा।
यो नेवारी चामलमा चाहिँ जहिले नि केही न केही परेको हुन्छ। योभन्दा अगाडि हामीलाई टिफिन पर्थ्यो, अहिले चाहिँ भाँडा पऱ्यो। ल
मम्मीलाई तरकारी खाने भाँडा परेछ है।
ल है सामानहरू यहाँ बराम बुरुम छ। जुस खा, हामीले खाइसकेको जुस। सामान छ, अलिअलि सामान त्यहाँ छ। अब चाहिँ हाम्रो स्पेसल मेन काम भनेको चाहिँ यहाँ छ कि हामीले चाहिँ खसीको मासुको भुँडी चाहिँ लिएर आयौँ, भुटुवा बनाएर खाने भनेर कि। अब यताउति काटेको यताउति काट्ने खाने छैन, त्यो भएर हामीले उसमै पसलमै गएर भुँडी चाहिँ किनेर लिएर आयौँ। यहाँ देखाउनु चाहिँ भुँडी चाहिँ किनेर अब यो बनाउनु पर्छ राम्रोसँग, आउन्न बनाउनु त। अब हेरौँ ट्राई गर्छौँ हामीले चाहिँ कसरी हुन्छ के गरी हुन्छ। अब लाग्नुपर्छ काममा बनाउनुतिर, जानिन्न झ्याप्प बनायो कि छैन, अनि कहिले बनाउनु भयो पो थाहा हुन्छ, काटकुट गरिन्न नि त। त्यही भएर अब चाहिँ गर्न पर्ने हुन्छ हामी आफै मजाले। मेरो रुमको हालत पनि यस्तै छ है, के गर्नु यस्तै छ, पुरै ढाँड भइरहेछ। यो जिम गरेर आएर झोला जस्तो त्यस्तै छ, फेरि बिहान उठ्यो यत्तिकै जिमको झोला बोकेर गयो। जिन्दगी यत्तिकै चलिरहेको छ, कतै केही गर्न भइएन, न काम छ न फुर्सद छ, काम पनि छैन फुर्सद पनि छैन। जिन्दगी यत्तिकै लाइफ यत्तिकै बितिरहेको छ, दिन प्रतिदिन बिजी बिजी भइयो, लास्टमा केही पनि भएन गाइजहरू। यो हेर्नु न, यो त्यत्तिकै त्यही झुन्डाइरहेको छ। यो अरू सबैकोमा यो एउटा हुन्छ नि हेडफोनमा होइन, योमा दुइटा छ के, त्यही भएर यो युजै हुन्न, यत्तिकै थन्काएर राखेको छ। पहिलाको जमानाको हेडफोनहरूको यो जब यो दुइटा केबलको फेरि बहुत ठुलो भूमिका छ, दुइटै केबल जोडेर हजुरले सुन्नुभयो भने चाहिँ आवाज चाहिँ यस्तो बवाल आउँछ के। अनि एउटा ज्याक जोडेर आउँछ नि, यस्तो दुइटा ज्याक जोडेर बवाल साउन्ड आउँछ, मजा आउँछ। त्यही नै हो है, यस्तै छ। अरू के हुनु, अरू केही छैन। अब बल्ल खानासाना बनाएर कामसाम गरेर बस्नुपर्छ। रातिको 10:30 भइसक्यो गाई चाहिँ, बल्ल हामीले चाहिँ यो बनाएर भ्यायौँ बल्ल तल्ल। खासै बनाउन नपर्ने रहेछ, पुरै त्यो उहीँ बनाइदियो रहेछ, त्यो पनि हामीले राम्रोसँग सरसफाइ चाहिँ गऱ्यौँ फाइनल्ली। यता छ। अनि अझै यो चाहिँ यो के के छातीहरू मुटुहरू के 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 हो, अन्डा अन्डा सब्जीहरू यता है। पुरा कस्तो क्लियर भयो, सफा भइसक्यो। यो चाहिँ हामीले यति बनाइसक्यौँ। यसलाई काटेर अब
एउटा भाँडा ल्याउ त अरुण,
म दिन्न है आफैले।
यता राख्ने क्या।
अब यो काटेर के भन्छ अरे, यो काटेर के बनाउने अरे, भुटुवा। भुटुवा चाहिँ भोलि बनाइन्छ किनकि राति भइसक्यो, निद्रा पनि लागिसक्यो, अब सुत्नु पर्ने हुन्छ। I hope हजुरहरूलाई आजको यो भिडियो पनि पक्कै पनि मन पऱ्यो होला। अब मन पऱ्यो कि परेन त्यो चाहिँ मलाई थाहा भएन। यो भ्लग चाहिँ म यति अन्त्य गर्न चाहन्छु। Good night, see you tomorrow next day. फेरि भेटौँला, भ्लग बनाएछु भने। सबैजनालाई गुटु मुटु नाइट है त। Okay, bye bye guys.